द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। यदि हामी ज्योतिष शास्त्रलाई मान्ने हो भने हाम्रो शरीरको विभिन्न अङ्गहरूले सोच तथा बानीहरूबारे जानकारी दिन्छन्। त्यस्तै हत्केलामा भएका विभिन्न रेखाहरूले पनि व्यक्तिको बारेमा बताइरहेका हुन्छन्। यस्तै कुरालाई विश्वास गर्ने व्यक्तिहरू ज्योतिष कहाँ आफ्नो भाग्य र भविष्यबारे जानकारी लिन गइरहेका हुन्छन्। तर सधैँ तपाईँ आफ्नो भाग्य र भविष्यबारे जानकारी लिन ज्योतिषकोमा गइरहनु जरुरी छैन। आज हामी तपाईँलाई तपाईँको बुढी औँला अनुसार तपाईँको भाग्य, भविष्य र स्वभाव कस्तो हुनेछ भन्ने विषयमा जानकारी दिँदैछौँ। सिधा बुढी औँला। सिधा बुढी औँला हुने व्यक्तिहरू एकदम प्रोफेसनल र सफलता प्राप्त गर्ने खालका हुन्छन्। यस्ता व्यक्तिहरूको जीवन एकदम व्यवस्थित हुन्छ। यिनीहरू एकदम अनुशासनमा बस्छन्। यिनीहरूको जीवनको लक्ष्य भनेको धेरै पैसा कमाउनु र इज्जत कमाउनुमा हुन्छ। यस्ता व्यक्तिहरू एकदम घमण्डी, स्वार्थी र अहमकारी पनि हुन्छन्। आफ्नो जीवनको एक मिनेट पनि खेर जान दिँदैनन्। देखाउनको लागि कसैलाई पनि सहयोग गर्दैनन्। यदि कसैले माग्न आएमा अस्वीकार पनि गर्दैनन्। काम नगर्ने, कुरा मात्र गर्ने यस्ता मान्छे उनीहरूलाई पटक्कै मन पर्दैन। उनीहरूको वैवाहिक जीवनमा श्रीमान र श्रीमतीको सम्बन्ध एकदम राम्रो हुन्छ, बच्चा पनि राम्रो हुन्छन्। तर आफन्त साथीभाइसँग भने सम्बन्ध नराम्रो हुन्छ, किनकि पराय मान्छेहरू उनीहरूलाई एकदम स्वार्थी ठान्छन्। आफ्नो समस्या कहिले अरूलाई नसुनाउने भएका कारण यस्ता व्यक्तिलाई साथीभाइ आफन्तले नराम्रो मान्ने गर्छन्। अलिकति बाङ्गो बुढी औँला। यदि तपाईँ जिन्दगीको मजा अरूबाट लिन चाहनुहुन्छ भने यस्ता मान्छेको सङ्गत गर्नुहोस्। यस्ता मान्छे आफ्नो काम गर्न मन पराउँछन्। यदि कुनै नयाँ ठाउँमा काम गर्न सुरु गरे भने त्यहाँ सबैको मन जित्न सफल हुन्छन्। हरेक काममा सकारात्मक सोच लिन्छन्। वैवाहिक जीवन पनि एकदम सुखमय हुन्छ, तर नोकरीको मामिलामा भने अलि अप्ठ्यारो पैदा हुन्छ। उनीहरू इमान्दारीले भरिपूर्ण हुन्छन्, जीवनलाई गम्भीर रूपमा सोच्छन्। नोकरीमा टिकिरहन उनीहरूलाई गाह्रो हुन्छ, तर व्यापार व्यवसायमा संलग्न रहेमा एकदम लाभ उठाउन सक्छन्। एकदम दयालु हुन्छन्। यदि कसैले सहयोग मागेमा आफूसँग नभए पनि अरूसँग मागेर भए पनि दिन तयार हुन्छन्। आमा बुबालाई एकदम माया गर्छन्। घर व्यवस्थापन एकदम राम्रो तरिकाले गर्ने गर्छन्। यिनीहरूको जीवनमा पैसाको कमी हुँदैन। जीवनको अन्तिम पल एकदम सुखमय तरिकाले बिताउँछन्। अलिकति बाङ्गो बुढी औँला हुने व्यक्तिहरू। पुरै बाङ्गिएको बुढी औँला। यस्ता मान्छे अलिकति पनि घमण्डी हुँदैनन्, स्वार्थी पनि हुँदैनन्, एकदम गाई जस्तै सोझा हुन्छन्। जस्तो सुकै समस्या आए पनि तुरुन्तै समाधान गर्न सक्छन्। यस्ता मान्छेहरू अरूसँग गफ गरेर मात्रै बस्न मन पराउँदैनन्, अरूलाई पछाडिबाट सहयोग गर्न तयार हुन्छन्। यस्ता व्यक्तिलाई राजनैतिक एकदम फाप्छ, ठुलो मान्छे बन्ने सम्भावना हुन्छ, तर जीवनमा आर्थिक समस्या भने आइपरिरहन्छ। यस्ता समस्या आइपरे पनि समस्या समाधान गर्न सफल हुन्छन् पुरै बाङ्गिएको बुढी औँला हुने व्यक्तिहरू। यो त भयो ज्योतिषशास्त्र अनुसार बुढी औँला हेरेर आफ्नो भाग्य, भविष्य र स्वभाव पत्ता लगाउने तरिका। यो जानकारी तपाईँलाई कस्तो लाग्यो र तपाईँको बुढी औँला कस्तो छ र तपाईँलाई कतिको मिल्यो तल कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला। यो भिडियो मन पर्यो भने लाइकको बटन दबाउनुहोस्, मन परेन भने डिसलाइकको बटन दबाउनुहोस्। यदि तपाईँलाई मन परेको छ भने सेयर गर्न नबिर्सनुहोस्।